श्रृङ्खला अध्ययनलाई हामी निरन्तरता दिनेछौँ र आज हामी उत्पत्ति 33 अध्यायलाई हेर्नेछौँ। यो अध्यायलाई तपाईँ अनि मैले हेर्न लाग्दै गर्दाखेरि एकजना युवकको कल्पना गर्नुहोस्, जसले आफ्नो दाजुको सबै सम्पत्तिहरू छलछाम गरेर खाइदियो र घर छोडेर भाग्यो। दाइ यति रिसाएको छ कि त्यसलाई भेटे भने म त्यसलाई मार्छु भनेको छ। तर वर्षौंपछि ऊ घर फर्कन पर्ने भएको छ र डरले थरथर काम्दै ऊ अगाडि आइराखेको छ, किनकि दाजुको रिसमा दाजुले के गर्ने हो भन्ने उसलाई थाहा छैन। त्यसकारण ऊ प्रशस्तै उपहारहरू बोकेर र एकदमै विनम्र भएर आउँदैछ। तर दाजुले उसलाई देख्ने बित्तिकै दौडेर अँगालो हाल्छ र रुँदै उसलाई भेट्न पाएकोमा आफ्नो खुसी व्यक्त गर्छ। कस्तो अचम्मको मिलाप होइन र? आज हामीले पढेको खण्डमा भएको कथासँग यो कथा ठ्याक्कै मिल्दोजुल्दो छ। हामीले उत्पत्तिको पुस्तकमा याकुबको कथा हेर्दैछौँ, जो आफ्नो दाजु एसाबबाट भागेका छन् र उनको लामो समयको आफ्नो मामाकोमा बसाएपछि आफ्नो दाजु कहाँ फर्कँदैछन्। उनी त्यो दाजु कहाँ फर्कँदैछन् जसलाई उनले ठुलो छल गरेका थिए र उनीबाट भागेका थिए। आजको खण्ड जुन हाम्रो निम्ति पाठ भएको छ, हामी देख्न सक्छौँ कि यहाँ याकुब र एसाबको बीचमा पनि यो युवकको कथा जस्तै अप्रत्याशित मिलाप हुन्छ। तर याकुबले एसाबको बाटो नलिई अलग्गै बस्छन्, किनकि उनलाई परमेश्वरले दिनुभएको एक फरक उद्देश्य र योजना थियो। गत हप्ता हामीले उत्पत्ति 32मा याकुबको परमेश्वरसँगको लडाईँ, कुस्ती र उनको नाउँको परिवर्तनको बारेमा हेऱ्यौँ, जसले गर्दा उनले एउटा नयाँ पहिचान पाएका थिए। अब यो नयाँ परिवर्तन, यो नयाँ पहिचान उनको दाईसँगको सम्बन्धबाट नै सुरु भएको हामी देख्न सक्छौँ। आज हामीले हेर्ने खण्डमा याकुबले एसाबसँग डराउँदै र विनम्र हुँदै भेट्छन्, तर उनले सोचेको भन्दा फरक तरिकाले मिलाप हुन्छ र याकुब आफ्नो दाईसँग जाँदैनन् र फरक ठाउँमा बसोबास गर्छन्, जहाँ उनले वेदी बनाएको कुराहरू हामी हेर्न सक्छौँ। यस खण्डलाई मैले तीन भागमा विभाजन गरेको छु। पद 1 देखि 3 सम्म याकुबको तयारी र विनम्रता, पद 1 देखि 3 सम्ममा याकुबको तयारी र विनम्रता हामी देख्न सक्छौँ भने पद 4 देखि 15 सम्ममा दाजुभाईको मिलाप, पद 4 देखि 15 सम्ममा दाजुभाईको मिलाप र पद 16 देखि 20 सम्ममा याकुबको फरक बसोबास र वेदी, याकुबको फरक बसोबास र वेदीको बारेमा हामी देख्न सक्छौँ। यस खण्डको मुख्य विचार यस प्रकार रहेको छ। मानवीय डर र द्वन्द्वको बीचमा परमेश्वरको कृपा र मिलाप, परमेश्वरले कृपा र मिलाप दिनुहुन्छ, जसले ख्रिस्टद्वारा प्राप्त परमेश्वरसँगको मिलापतिर औल्याउँछ। यसको मुख्य विचार म फेरि पनि दोहोऱ्याउन चाहन्छु। मानवीय डर र द्वन्द्वको बीचमा परमेश्वरले कृपा र मिलाप दिनुहुन्छ, जसले ख्रिस्टद्वारा प्राप्त परमेश्वरसँगको मिलापतिर औल्याउँछ। यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, दाजुभाइ बीचको मिलाप परमेश्वरको कृपाको चित्र। दाजुभाइ बीचको मिलाप परमेश्वरको कृपाको चित्र। आउनुहोस् यस खण्डलाई हामी भागै भाग पालै पालो यसलाई अध्ययन गर्नेछौँ। पहिलो भाग जुन यहाँ रहेको छ 1 पददेखि 3 पदमा देख्न सक्छौँ, याकुबको तयारी र उनको विनम्रता, याकुबको तयारी र उनको विनम्रता। अनि यो खण्डले यसरी बताउँछ, याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका तिनले देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेहा, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए, विभाजन गरिदिए। अनि यो कुरा हामी गएको हप्तादेखि नै देखिराखेका छौँ। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र अन्तिममा चाहिँ राहेल र योसेफलाई सबैभन्दा पछाडि राखेको हामी देख्न सक्छौँ।
तिनीहरू सबैका अघि तिनी आफै चाहिँ दाजुको नजिक नपुगुन्जेल 7 पटक भुइँमा ढोग्दै गए भनेर प्रभुको वचनले बताउँछ। यो दृश्यमा याकुबको डर स्पष्ट छ। याकुब धेरै डराएका छन्। उनले एसावलाई 400 मानिसहरूसँग आउँदै गरेको देख्छन्, जसले खतराको सङ्केत गर्दछ। उनले सोच्छन् दाईको मलाई आक्रमण गर्ने योजना छ। त्यसकारण उनले परिवारलाई विभाजन गर्छन्, विभक्त गर्छन्। अनि सुरुमा तिनले कमारी र तिनका सन्तानहरू अगाडिपट्टि राख्छन् र त्यसपछि लेआ र तिनका सन्तानहरूलाई बीचमा राख्छन् भने राहेल अनि उनीबाट जन्मेका सन्तान योसेफलाई चाहिँ उनले सबैभन्दा पछाडि राख्छन्। यो उनको योजनालाई आफ्नो सबैभन्दा प्यारोलाई चाहिँ सुरक्षित राख्ने उनको तरिका वा प्रयास हामी देख्न सक्छौँ। सायद दाइले आक्रमण गरिहाले भने सबभन्दा पछाडि भएका चाहिँ सुरक्षित रहलान् भन्ने उनको सोच हुन सक्छ। अनि उनी आफै चाहिँ भुइँमा ढोक्दै ढोक्दै उनी अगाडि बढिराखेको हामी देख्न सक्छौँ। अनि यसको विषयमा यो चाहिँ त्यतिखेरको संस्कृतिमा उच्च सम्मान वा विनम्रताको प्रतीक थियो। अनि हाम्रो आफ्नै समाजमा पनि ढोग गर्ने कुराहरू हामी देख्न सक्छौँ। यद्यपि हामी ख्रिस्टमा आइसकेपछि अब कसैलाई ढोग्दैनौँ हामीले, तर पूर्वीय समाजमा, विशेष गरेर मध्यपूर्वीय समाजमा पनि हाम्रो नेपाली समाजमा जस्तै ढोग गर्ने चलन थियो र ढोगले चाहिँ एकदमै धेरै उच्च सम्मान र विनम्रताको सङ्केत गर्दथ्यो। सानोले ठुलोलाई भेट गर्दा यो प्रकारको भेट हुने गर्दथ्यो। अनि हामी यहाँ देख्न सक्छौँ कि याकुबको तरिका वा उनको नेचर साँच्चै परिवर्तन भएको छ। उनी पहिलाका जस्ता व्यक्ति थिए त्यस्ता अब देखिँदैनन्। उनी नम्र र आदर गर्ने व्यक्तिको रूपमा प्रस्तुत हुँदैछन्। चाहे डरले गर्दा होस् वा विनम्रताले गर्दा उनको जीवनमा केही परिवर्तन, उनको जीवनशैली परिवर्तन भएको हामी देख्न सक्छौँ है। अनि यो पहिलो खण्डमा हामीले याकुबको विनम्रता देख्यौँ। तर एसावले चाहिँ कुन प्रकारले प्रतिक्रिया गर्छन् त, कुन प्रकारले प्रतिक्रिया दिन्छन्, अनि त्यो चाहिँ हामी दोस्रो भागमा देख्न सक्छौँ। दोस्रो भाग दाजुभाईको मिलाप पद 4 देखि 15 सम्ममा हामी देख्न सक्छौँ। दाजुभाईको मिलाप पद 4 देखि 7 ले यसरी बताउँछ, तर एसाव तिनी कहाँ दौड्दै आएर तिनलाई अङ्गालो हाले र छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुबै रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनु भएका मेरा बालबच्चा हुन्। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेहा र तिनका छोराछोरीहरू आएर ढोग गरे। सबभन्दा पछि योसेफ र राहेल आएर तिनीहरूले पनि ढोग गरेको घटना हामी देख्न सक्छौँ। एसावको प्रतिक्रिया अप्रत्याशित छ। उनी दौडेर आउँछन् र अङ्गालो हालेर आफ्नो भाइलाई मुहाई खान्छन् र उनी रुन लाग्छन्। यो मिलापको एउटा सुन्दर चित्र हो, सुन्दर दृश्य हो। सायद हामीले फिल्ममा यो घटना हेर्दै थियौँ भने बडो एउटा इमोसनल बनाउने, भावुक बनाउने किसिमको सङ्गीतको बीचमा यो किसिमको दृश्यहरू खिचिन्थ्यो होला। एकदमै मनमोहक, एकदमै मिलापको असल दृश्य यो थियो। सायद दाइले मलाई क्षमा दिन्छन् होला भन्ने त उनले सोचेका थिए, तर यो मिलाप यस्तो प्रकारको हुन्छ र दाइले यो किसिमले स्वीकार गर्लान् भन्ने याकुबले सायद सोचेका पनि थिएन। तब याकुबले परिवारलाई प्रस्तुत गर्छन् र त्यो प्रस्तुत गर्दै गर्दा हामीले याद गर्नुपर्ने, परमेश्वरले त्यहाँ उनको जीवनमा उनलाई जे जति दिनुभएको छ त्यो सबै परमेश्वरको अनुग्रहबाट प्राप्त भएको हो भन्ने कुरा उनले स्वीकार गर्छन्। उनले यसो भन्दैनन् कि म लाबानका 20 वर्ष मेहनत गरे, परिश्रम गरे, अनि मैले यसो गरेँ उसो गरेँ, अनि प्रभुले मलाई अथवा मैले यति धेरै कमाएँ, यति धेरै मैले जम्मा गरेँ भन्ने उनले बताउँदैनन्। तर उनले भन्छन् कि यो सबै परमेश्वरको अनुग्रहबाट मैले प्राप्त गरेको हुँ। हो, त्यसमा फरक मत छैन कि उनले मेहनत गरेका थिए, उनले परिश्रम गरेका थिए, तर ती सबैमा आशिष दिनुहुने, ती सबैलाई सफल तुल्याउनुहुने, सम्भव तुल्याउनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने उनले स्वीकार गर्छ। तपाईँ अनि मैले विचार गर्नुपर्ने, तपाईँ म धेरैचोटि आफ्ना हातका परिश्रमहरूमा तपाईँ मैले सफलता पाउँदै गर्दाखेरि यो मैले प्राप्त गरेको, यो मेरो हो भनेर हामी ओनरसिप, अपनत्व लिने गर्दछौँ। तर हामीले विचार गर्नुपर्ने, यहाँ याकुबको जीवनमा उनले भन्छन्, यी सबै परमेश्वरको अनुग्रहबाट मलाई प्राप्त भएका हुन्। हाम्रो दृष्टिकोण कस्तो छ? जब तपाईँ मेरो जीवनमा सफलताहरू आउँछन् अथवा तपाईँ मैले चाहना गरेका, योजना गरेका कुराहरू पुरा हुन्छन्, त्यसपछि त्यसको श्रेय तपाईँ म कसलाई दिन्छौँ? कतिचोटि हामी भुलि पठाउँछौँ कि तपाईँ मलाई काम गर्न सक्ने क्षमता, बल, सामर्थ्य, बुद्धि अनि इभन तपाईँ मेरो शरीर दिनुहुने परमेश्वर नै हुनुहुन्छ। अनि उहाँले नदिनु भएसम्म तपाईँ मैले केही पनि प्राप्त गर्दैनौँ भन्ने कुरा तपाईँ म भुलि पठाउँछु। तर यहाँ उनले भन्छन्, यो सबै परमेश्वरको अनुग्रहबाट मैले प्राप्त गरेको। कति सुन्दर साक्ष्य दिन्छन् उनले आफ्नो दाजुलाई। अनि यसरी परिवारका सबै सदस्यहरूसँग भेट हुन्छ। त पद 8 देखि 11 मा एसावले याकुबलाई सोध्छन्, मैले भेटेका यी सबै बथानको अर्थ के हो? याकुबले जवाफ दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। तब याकुबले भन्छन्, होइन, तपाईँको निगाह म माथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्। यसरी याकुबले जिद्दी गर्छन् र एसावले ती लिन्छन्। सौगात मेलमिलापको चिन्ह हो। उनीहरूको बीचमा त्यति लामो दूरी थियो, त्यति लामो समयसँग सङ्घर्ष थियो, उनीहरू बाहिर थिए। यहाँसम्म कि एसावले याकुबलाई म मार्छु भनेका थिए। यद्यपि एसावले सुरुमा त्यो लिन अस्वीकार गर्छन्, तर याकुबले जिद्दी गर्छन् र एसावले त्यो लिन्छन्। अनि हामीले यसलाई अलिकति विचार गर्ने हो भने त्यतिखेरको समयमा कसले कोबाट उपहार पाएको छ भन्ने कुराले को ठुलो र कसले बढी आशिष पाएको छ भन्ने कुराको पनि सङ्केत गर्दथ्यो। अनि यो किसिमका सङ्घर्षहरू, है, यो किसिमका आफ्ना कार्यहरूद्वारा आफ्नो औकात अथवा आफ्नो क्षमता प्रस्तुत गर्ने चलन हाम्रो नेपाली समाजमा पनि प्रशस्तै छ। एक समय मैले एउटा संसारका विभिन्न नेताहरूको एउटा मिटिङमा भएको भेट हेर्दै थिएँ। अनि त्यो भेटमा चाहिँ के हुँदै थियो भने त्यो देशको, त्यो राष्ट्रको राष्ट्र प्रमुखले चाहिँ अरू सबैलाई अगाडि भित्र पठाइसकेर ऊ अन्तिममा बाहिर, ऊ अन्तिममा जान चाहन्थ्यो, ऊ अन्तिममा भित्र पस्न चाहन्थ्यो। तर अर्को राष्ट्रको प्रमुखले चाहिँ ऊ पहिला पसोस् अनि त्यसपछि मात्र म पस्छु भनेर, अनि त्यो अन्तिममा दुईजनाको चाहिँ को अगाडि जाने भन्ने विषयमा लगभग विवाद नै हुन्छ। किनभने जो पछाडि चाहिँ भित्र प्रवेश गर्छ त्यो चाहिँ सबैभन्दा ठुलो हो, उसले चाहिँ सबैलाई अगुवाई गरिराखेको छ भन्ने किसिमको त्यसले प्रतीकात्मक रूपले त्यो सङ्केत गर्दथ्यो, हैन। घरमा पनि हामी हेऱ्यौँ भने बच्चाहरूलाई भित्र पठाइसकेपछि बुवा अन्तिममा ढोका बन्द गरेर भित्र प्रवेश गर्छ नि, होइन? त्यस्तै हो। अनि यी विभिन्न माध्यमहरू, तर यी दुईको बीचमा यहाँ यद्यपि मिलाप भएको छ, तर अब उनीहरू कसरी अगाडि बढ्छन् अनि यी मध्ये कसलाई परमेश्वरले ठुलो आशिष दिनुभयो, को चाहिँ ठुलो भएको छ भन्ने किसिमको एउटा नबोलिएको प्रतिस्पर्धा पनि हामी त्यहाँ देख्न सक्छौँ। आफ्नो प्रभुत्व वा महानता झल्काउने यी माध्यमहरू हामी देख्न सक्छौँ। जब हामी पद 12 देखि 15 मा हेर्छौँ तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तर याकुबले उनलाई भने, हजुरलाई जाहेरै छ कि केटाकेटीहरू कलिलै छन् अनि दुहुना वस्तुभावहरूको मलाई चिन्ता लाग्छ, यसकारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँ नै मभन्दा अघि जानुहोस्।
एसावले भन्छन्, मसँग भएका केही मानिसहरू तिमीसँग छोडिदिनेछु। तर याकुबले भने, यसको दरकार होला र, आवश्यक पर्ला र, म यहाँसम्म त सुरक्षित आएँ कि अब म यहाँदेखि सुरक्षित आउन सक्दिनँ र हजुरको निगाह मात्र म माथि रहोस्। यसैले एसाव त्यही दिन सेईरमा फर्के। यहाँ एसावको साथको प्रस्ताव र याकुबको अस्वीकार महत्त्वपूर्ण छ। तपाईँ म कतिचोटि यसलाई बुझ्दैनौँ, यसलाई महत्त्वपूर्ण किसिमले हेर्दैनौँ। यहाँ एसावले साथ दिन खोज्दैछन् भन्नुको अर्थ उनले अब तिमी मेरो नियन्त्रणमा आऊ, मेरो अधीनतामा बस, म तिमीलाई सुरक्षा दिन्छु, म तिमीलाई मेरो नेतृत्व मुनि राख्छु भन्ने किसिमको प्रतीकात्मक कुरा बोलिराखेका छन्। एसावले मित्रता देखाउँछन् अनि उनले त्यो भनेको चाहिँ छलछाम गर्नलाई भनेको थिएनन्, पछिबाट याकुबलाई हानि पुर्याउनको निम्ति भनेका थिएनन्, तर एउटा दाईबाट निस्किएको एउटा हैन सामान्य किसिमको प्रस्ताव थियो, अब म तिमीलाई सुरक्षा दिनेछु, अब तिमी फर्केर आएका छौ, म तिम्रो अगुवा बन्नेछु, म तिम्रो दाई बन्नेछु, म तिमीलाई अगुवाई गर्नेछु। तर याकुबले मिलाप मात्र खोजेका थिए, तर एउटै जीवनशैलीमा होमिन भने चाहेका थिएनन्। यो कुरालाई याद गरौँ। याकुबले मिलाप खोजेका थिए, तर एउटै जीवनशैलीमा अब याकुब आफ्ना दाइ एसावसँग फर्किन चाहेका थिएनन्, होमिन चाहेका थिएनन्। याकुब करारका घराना थिए, तर एसावले कनानी स्त्रीहरूसँग विवाह गरेका थिए। अनि परमेश्वरले एसावलाई इन्कार गर्नुभएको थियो अनि याकुबलाई छनौट गर्नुभएको थियो। परमेश्वरको करार, परमेश्वरको चुनाव, परमेश्वरको त्यो प्रतिज्ञा अब याकुबबाट अगाडि बढ्नको निम्ति परमेश्वरले तय गर्नुभएको थियो। अनि यो कुरालाई याकुबले राम्रोसँग बुझेका थिए। उनी को हुन् अनि उनको जिम्मेवारी के हो, उनी कहाँसम्म जाने अनि कहाँबाट चाहिँ फरक जीवनशैली हुनुपर्ने, त्यो उनलाई प्रष्ट रूपले थाहा थियो। याकुब मिलाप त चाहन्थे, तर एउटै जुवामा नारिन भने चाहँदैन थिए। यो भिन्नता र सन्तुलन एकदमै महत्त्वपूर्ण हुन्छ प्रियहरू, तपाईँ अनि मेरो निम्ति। मित्रता राख्नुहोस् तर उनको बाटो नहिँड्नुहोस्। धेरैचोटि हामीले संसारमा याद गर्नुपर्ने यो सन्तुलन। याकुबले परमेश्वरको प्रतिज्ञाको बाटो रोज्छन् अनि त्यो प्रतिज्ञाको बाटो जुन परमेश्वरले उनको निम्ति निर्धारण गर्नुभएको थियो, यसले हामीलाई सिकाउँछ कि क्रिस्चियनहरूले संसारमा मित्रता राख्न सक्छन्, तर परमेश्वरको बाटोबाट विचलित हुन भने हुँदैन। यसलाई फेरि पनि सुन्नुहोस्। यसले हामीलाई सिकाउँछ कि क्रिस्चियनहरूले संसारका मानिसहरूसँग मित्रता राख्नु पर्दछ, सम्बन्ध हुनु पर्दछ। तपाईँ अनि म सम्बन्धको विषयमा अझै बढी हामी के हुन्छौँ? हामी होसियार हुन्छौँ। त्यसकारण त तपाईँहरूलाई याद छ, हामीले पहिला पनि सिकाएका थियौँ। हामी हाम्रो मण्डलीमा चाडबाडको समयमा अथवा अरू विभिन्न त्यस्ता समयहरूमा हामी कार्यक्रमहरू राख्ने गर्दैनौँ। हामीले भन्ने गर्छौँ, जानुहोस् तपाईँ आफ्नो परिवारसँग भेटघाट गर्नुहोस्, चाहे उहाँहरू ख्रिस्टमा नहुनु भएको होस्। यो एउटा असल समय हो साक्षी बन्ने। तर हामीले याद गर्नुपर्ने, एउटै चालमा चाहिँ हिँड्नु हुँदैन। यो सन्तुलनको, याकुबको जीवनमा भएको यो सन्तुलनको एकदमै राम्रो चित्रण हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको बाटोबाट उनी विचलित हुँदैनन्, परमेश्वरको बोलावटबाट विचलित हुँदैनन्। अनि जे कुरा उनको जीवनमा महत्त्वपूर्ण थियो त्यसलाई उनले प्राथमिक स्थानमा नै राखेका छन्, त्यसमा विचलित भएका छैनन्। सम्बन्धहरूमा उनले परमेश्वरसँगको सम्बन्धलाई के गरेका छैनन्? बलि गरेका छैनन्। तपाईँ मैले आज याद गर्नुपर्ने, धेरैचोटि तपाईँ अनि म सम्बन्धको अघि परमेश्वरले तपाईँ मलाई दिनुभएका बोलावटहरूलाई बलिदान गरिदिन्छु। साथीभाइहरूको अगाडि साथीसँग ठिक हुनको निम्ति, साथीले भनेको मान्नको निम्ति हामीले परमेश्वरसँगको सम्बन्धलाई बलि गरिदिन्छौँ।
अरूको अगाडि नराम्रो नहुनको लागि, सबैको अगाडि ग्रहण योग्य हुनको लागि हामीले परमेश्वरप्रतिको तपाईँ मेरो पहिलो भक्तिलाई तपाईँ मैले बलि गरिदिन्छु। अनि यो कुरामा तपाईँमा एकदमै होसियार हुनुपर्ने हो। तपाईँमा मित्र हुन सक्छौँ, सम्बन्धहरू हुन सक्छ, तर तपाईँ मेरो प्राथमिकतामा परमेश्वर नै हुनुपर्दछ। यो दोस्रो भागमा हामीले दाजुभाइ बीचको मिलापलाई हेऱ्यौँ। अब यो कसरी अगाडि बढ्छ त, हामी त्यो कुरा तेस्रो भागमा देख्न सक्नेछौँ। याकुबको फरक बसोबास र वेदी, पद 16 देखि 20 सम्ममा। याकुबको फरक बसोबास र वेदी। जब हामी पद 16 देखि 20 मा हेर्छौँ, त्यहाँ भनिएको छ, तर याकुब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुलाई छाप्राहरू बनाए। यसै कारण त्यस ठाउँको नाम सुक्कोत राखियो, अर्थात् छाप्राहरू भएको ठाउँ। याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीको टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इजरायल राखे। हामी देख्न सक्छौँ याकुबले सुक्कोतमा डेरा बनाउँछन्, सकेममा जग्गा किन्छन्। यो स्थान पछिको इजरायल हो। पछि परमेश्वरले इजरायलीहरूलाई दिनुहुने त्यो ठाउँ, जुन ठाउँमा परमेश्वरले अब्राहमलाई बोलाउनु भएको थियो, जुन ठाउँमा इसहाकलाई बसिरहन भन्नुभएको थियो र जुन ठाउँमा परमेश्वरले याकुबलाई उनको मामा लाबानको घरबाट फर्काएर बोलाउनु भएको थियो। एसाव गएको ठाउँ सेइर चाहिँ पछिको एदोम थियो। अनि याकुब सेइरतिर, एदोमतिर जाँदैनन्, जुन ठाउँमा उनका बुवा बाजेलाई परमेश्वरले बोलाउनु भएको थियो, कनान, त्यही ठाउँमा उनी बसोबास गर्छन्। तर त्यति मात्र होइन, त्यहाँ याकुबले दाम हालेर त्यहाँको जग्गा पनि किन्छन्। हामीलाई यसले अब्राहमले दाम हालेर जग्गा किनेको स्मरण गराउँछ। यद्यपि परमेश्वरले त्यो स्थान उनीहरूलाई, त्यो देश उनीहरूलाई दिने प्रतिज्ञा गर्नुभएको थियो, अनि त्यो देशमा उनीहरूसँग केही पनि थिएन, अनि उनीहरूले दाम हालेर त्यो जग्गा किन्नु परेको थियो। यसले देखाउँछ कि त्यो स्थान पछिबाट परमेश्वरले उनीहरूलाई दिनुहुन्छ भन्ने कुराको यो सङ्केत थियो। इस्राएलका सन्तान, उनका 12 सन्तानबाट आउने 12 कुलहरूले नै पछि यो देशलाई शासन गर्छन्, यो देशलाई अधीनता गर्छन् भन्ने कुराको चिन्ह यहाँ याकुबले त्यो स्थान किन्ने कुराले देखाइराखेको छ। याकुबले त्यहाँ वेदी पनि बनाउँछन् र त्यसको नाम एल एलोह इजरायल राख्छन्। उनले आफ्नो पहिचान फरक रहेको र आफू वरपरका कनानी मानिसहरू जस्तो नभएको र याहवे परमेश्वरको आराधना गर्ने हो भन्ने कुराको साक्ष्य दिन्छन्। यहाँ उनले वेदी बनाउनु, उनले परमेश्वरको आराधना गर्नु, ती मानिसहरू कहाँ गए अनि त्यहाँ उनले गएर जग्गा किने, अनि तर त्यहाँ पनि उनले ती मानिसहरूसँग सम्बन्धमा त आए, तर उनले आफ्नो प्रष्ट साक्षी, प्रष्ट भिन्नता उनले देखाउँछन्। त्यहाँ उनले के गर्छन्? त्यहाँ उनले वेदी बनाउँछन् र परमेश्वरको आराधना गर्छन्। उनले आफ्नो फरक पहिचान राखेको स्पष्ट रूपले देखाउँदछन्। यो चाहिँ एउटा क्रिस्चियन कुनै नयाँ ठाउँमा बसोबास गर्न जाँदाखेरि आफ्नो पहिचान, म एक क्रिस्चियन हुँ भनेर आफ्नो पहिचान दिएको जस्तै हो। कतिचोटि क्रिस्चियनहरू यो कुरामा कमजोर मैले देखेको छु। हाम्रो चर्चकाहरू त्यति कमजोर छैनन्। कुनै ठाउँमा कोठा खोज्न जानु पर्यो भने सुरुमै हामी क्रिस्चियन हौँ, हाम्रो सङ्गति हुन्छ, हुन्छ कि हुँदैन भनेर भन्ने गर्नुहुन्छ। तपाईँहरूमध्ये धेरैजनाले मलाई थाहा छ। तर त्यस्ता क्रिस्चियनहरू पनि देखेको छु मैले, जो शनिबार चर्च त जान्छन् तर एकदमै गुप्त रूपमा, गोप्य रूपमा आफू क्रिस्चियन भएको पहिचान उनीहरूले दिँदैनन्। डरको कारणले, लाजको कारणले, असुरक्षित भएको कारणले हामी जान्दैनौँ। तर यहाँ जुन ठाउँमा याकुब जान्छन् त्यस ठाउँमा उनले आफ्नो क्रिस्चियन पहिचानको एउटा प्रष्ट चित्र दिइराखेको कुरा हामी देख्न सक्छौँ। यो कार्यले याकुबले पाएको नयाँ पहिचानलाई पनि पुष्टि गरेको छ, त्यसको उदाहरण दिएको छ। उनको जीवन रूपान्तरण भएको छ। त्यति मात्र होइन, उनको पहिचान नै, परिचय नै रूपान्तरण भएको छ। उनको नाउँ मात्र परिवर्तन भएको होइन, उनको चरित्र परिवर्तन हुँदैछ भन्ने कुराको सङ्केत हामी यहाँ देख्न सक्छौँ। प्रियहरू, याकुब र एसावको मिलापको यो कथा केवल उनीहरूको एउटा ऐतिहासिक कथा मात्र होइन। यसले त प्रियहरू, हामीलाई थाहा छ, बाइबलले समग्र रूपमा एउटै कथा प्रस्तुत गर्दछ, मुक्तिको कथा। यसले त येशू ख्रिस्टको सुसमाचारतिर औल्याउँछ र उहाँको कार्यको पूर्व चित्र प्रस्तुत गर्दछ। कसरी? म दुईवटा कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। यो कथा याकुब अनि एसावको मिलापको कथा मात्र होइन, तर त्योभन्दा बृहत रूपमा, त्योभन्दा महान रूपमा यसले त मुक्तिको अर्थात् सुसमाचारको एउटा चित्र प्रस्तुत गर्दै गरेको हामी देख्न सक्छौँ। पहिलो, याकुबको विनम्रताले ख्रिस्टको विनम्रतालाई झल्काउँदछ। हामी देख्छौँ कि याकुबले आफ्नो दाईलाई भेट गर्दा विनम्रता देखाउँछन्। त्यो विनम्रता डरको कारणले थियो अथवा भक्तिको कारणले थियो, हामी जान्दैनौँ, तर यो विनम्रताले ख्रिस्टको अझै उच्च विनम्रतातिर तपाईँ अनि मलाई देखाउँछ। फिलिपी 2 अध्यायको 6 देखि 8 पदमा यसो भनिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। येशू ख्रिस्टले परमेश्वर भएर पनि दासको रूपमा जन्म लिनुभयो र क्रुसमा मृत्युसम्म विनम्र हुनुभयो। प्रिय, याकुबको जोखिमको बेलामा मिलाप खोज्ने विनम्रता ख्रिस्टको विनम्रताको पूर्व छाया हो, जसले विनम्रताका साथ हाम्रा पापहरूको लागि क्रुसमा बलि हुनुभयो। याकुबको विनम्रता डरले प्रेरित थियो र अपूर्ण थियो, तरै पनि मेलमिलापको आधार बनेको हामी त्यहाँ देख्न सक्छौँ। तर ख्रिस्टको विनम्रता त प्रेमले प्रेरित र पूर्ण छ, जसले परमेश्वरसँगको हाम्रो अनन्त मिलाप सम्भव बनाएको छ। ख्रिस्टको मिलाप त्यो पूर्ण मिलाप थियो। ख्रिस्टको विनम्रता प्रेमले भरिएको र सिद्ध नम्रता थियो, जसले तपाईँ अनि मेरो परमेश्वरसँगको अनन्त मिलापलाई सम्भव बनाएको छ। यसले हामीलाई सिकाउँछ कि मानवीय प्रयासहरू अपूर्ण छन्, तर त्यसले ख्रिस्टको सुसमाचारको पूर्णतातिर औल्याउँछ। याकुबको विनम्रता अपूर्ण छ, उनको होइन त्यो विनम्रता डरले गर्दा अभिप्रेरित भएको छ, तर त्यसले हामीलाई ख्रिस्टको विनम्रतातिर हेर्न सिकाउँछ, जसको विनम्रताले आज तपाईँ अनि म परमेश्वरसँगको मिलापमा ल्याइएका छौँ, जसको विनम्रताले, जसले क्रुसमा आफैलाई अर्पण गर्नुभएको कारणले आज तपाईँ अनि म परमेश्वरका सन्तान हुन पाएका छौँ। दोस्रो, कसरी यो कथाले ख्रिस्टको कथालाई देखाउँदछ त? दोस्रो, दाजुभाईको मिलापले ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलापलाई सङ्केत गर्दछ। हामी यस खण्डमा देख्छौँ कि एसावले अप्रत्याशित कृपा देखाउँछन् र मिलाप सम्भव हुन्छ। कलस्सी 1 अध्यायको 21 देखि 22 पदमा यसो भनेका छ, बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। अघि नै सुरुमा हाम्रो बीचमा दोस्रो कोरिन्थी 5 अध्यायको त्यो खण्ड पनि पढिसकिएको छ, जहाँ येशू ख्रिस्टले हाम्रो निम्ति सम्भव तुल्याउनु भएको मिलापको विषयमा कुरा गर्छ।
याकुब र एसावको मिलापले हाम्रो पापले परमेश्वरसँग भएको शत्रुतालाई सम्झाउँछ। शत्रुता थियो, त्यसकारण त मिलापको आवश्यकता थियो। ख्रिस्टको क्रुसले त्यो शत्रुता नाश गरेको छ र परमेश्वरसँग हाम्रो मिलाप सम्भव तुल्याएको छ। एसावले याकुबप्रति कृपापूर्ण तरिकाले व्यवहार गर्छन् र याकुबको डर हट्छ, तर यो डर हटाई अस्थिर थियो, यो मिलाप अस्थिर थियो, सीमित समयको निम्ति थियो। तर ख्रिस्टले ल्याउनु भएको मिलाप अनन्त छ प्रियहरू, किनकि उहाँले हाम्रा पापहरूको मूल्य चुकाउनु भएको छ। हाम्रा सबै अधर्महरू उहाँले आफ्नै शरीरमा बोक्नुभयो र उहाँ क्रुसमा टाँगिनुभयो। तपाईँ अनि म जब ख्रिस्टलाई देख्छौँ, क्रुसमा हामी क्रुसतिर हाम्रा आँखा लगाउँछौँ, तपाईँ अनि मैले म त्यहाँ मर्नु पर्ने थियो। मेरो पापले परमेश्वरसँगको सम्बन्धलाई यति डरलाग्दो किसिमले बिगारेको थियो कि म मर्नुपर्ने ठाउँमा ख्रिस्ट मरिदिनु भयो र ख्रिस्टले त्यो मिलाप ल्याउनु भएको छ, जुन मिलाप आज तपाईँ अनि मेरो मिलाप भएको छ प्रियहरू। ख्रिस्टले तपाईँ अनि मेरो पापको मूल्य चुकाउनु भयो। जब उहाँ क्रुसमा टाँगिनु भयो, तपाईँ अनि म मर्नुपर्ने ठाउँमा ख्रिस्ट मर्नुभयो। याकुब र एसावको अङ्गालोले ख्रिस्टद्वारा हामीलाई परमेश्वरले उहाँको अङ्गालोमा ल्याउनु भएको, उहाँको अङ्गालोमा फिर्ता बोलाउनु भएको कुरालाई चित्रण गर्दछ प्रियहरू। तपाईँ अनि मैले भोग्नुपर्ने दण्ड ख्रिस्टले भोग्नुभयो र तपाईँ अनि मलाई त्यो बिग्रिएको अवस्थाबाट, तपाईँ अनि म अनन्त मृत्युमा जान पर्ने अवस्थाबाट तपाईँ अनि मलाई उहाँतिर फर्काएर ल्याउनु भयो। उहाँको अँगालोभित्र तपाईँ अनि मलाई फेरि उहाँले निमन्त्रणा दिनुभएको छ। आज हामीले हेरेको यो खण्ड र यसले देखाएको ख्रिस्टको कार्यको महानताले हामीलाई के सिकाउँछ त? तपाईँ अनि मैले यहाँबाट यो सत्यताबाट के सिक्नुपर्ने? तपाईँ अनि मेरो जीवन यो सत्यताले कसरी रूपान्तरित हुनुपर्छ त? एक दुईवटा कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिलो प्रियहरू, तपाईँ अनि म विनम्र भएर जिउनु पर्दछ। ख्रिस्टको विनम्रता तपाईँ अनि मेरो निम्ति उदाहरण हो। अहिलेको संसारमा, अहिलेको परिस्थितिमा जहाँ तपाईँ अनि म जिराखेका छौँ, विनम्रता भन्ने कुरा, नम्र भएर जिउनु भन्ने कुरा बडो कठिन कुरा छ। हाम्रा वरिपरि म यो हुँ, म त्यो हुँ, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु भन्ने आवाजहरू प्रशस्तै छन्। केही समय अगाडि मैले बताएको थिएँ होइन, हाम्रो बिचमा फिल्महरू यस्ता आउँछन् जहाँ हामी भन्छौँ म झुक्दिनँ होइन, हाम्रा अगाडि यस्ता अगुवाहरू छन्, यस्ता नेताहरू छन्, मैले गर्दा भएको होइन, अरूले गर्दा हो, म झुक्दिनँ, म डराउँदिनँ, म नम्र बन्दिनँ। तपाईँ मसँग अहिले प्रशस्तै उदाहरणहरू छन्। अनि तपाईँ अनि मैले यी अरू मानिसहरूको बिचमा ती देख्दै गर्दा तपाईँ अनि म आफैलाई पनि त्यसले प्रभाव पारिराखेको हुन्छ, जुन तपाईँ अनि मैले महसुस नगरिराखेका हुन सक्छौँ। आफ्नो जीवनमा तपाईँ अनि मैले हासिल गरेका सफलताहरू, तपाईँ अनि मैले प्राप्त गरेका कुनै कुराहरूले गर्दा तपाईँ अनि मलाई आफ्नो योग्यतामा आफैलाई घमण्ड गर्ने तुल्याएको हुनसक्छ। तर यहाँबाट तपाईँ मैले सिक्नुपर्ने प्रियहरू, तपाईँ अनि मेरो विनम्रताको उदाहरण। त्यही भएर त फिलिपीको पत्रमा पावलले भनेका, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। ख्रिस्ट येशूको मन कस्तो थियो भर्खरै हामीले यहाँ पढ्यौँ। परमेश्वरको स्वरूपमा भएर पनि त्यो कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, आफैलाई रित्याउनु भयो। अनि तपाईँ म ख्रिस्टलाई पछ्याउनेहरू तपाईँ म कति नम्र हुन्छौँ, कति नम्रतामा जिराखेका हुन्छौँ। तपाईँ अनि मैले आफ्नो नम्रता, आफ्नो विनम्रता के आज अरूको निम्ति उदाहरण हुन दिएका छौँ? अरूलाई स्वीकार गर्ने, अरूका कमजोरीहरूमा पनि अरूलाई क्षमा गर्ने, के त्यो किसिमको नम्रतामा तपाईँ अनि म निर्माण भइराखेका छौँ? त्यो त्यो नम्रताले तपाईँ मैले उद्धार मुक्ति पाउँछौँ भनेर त होइन प्रियहरू, तर त्यो नम्रताले तपाईँ अनि मलाई ख्रिस्टको नम्रतातिर झल्काउँदछ, जसले तपाईँ अनि म अझै विनम्र भएर उहाँको पाइला पछ्याएर हिँड्न सक्छौँ। पहिलो कुरा। भने दोस्रो कुरा, तपाईँ अनि म मिलाप खोज्ने व्यक्तिहरू हुनुपर्छ। तर मिलापमा रहनु भनेको सम्झौतामा जिउनु भनेको होइन। यसमा फरक छ, भिन्नता छ। मिलाप गर्नु भनेको सम्झौतामा जिउनु होइन। ख्रिस्टको मिलापको कार्यले हामीलाई साक्षीपूर्ण मिलापमा जिउन बोलाउँछ। ख्रिस्टको मिलापको कार्यले तपाईँ अनि मलाई साक्षीपूर्ण मिलापमा जिउनलाई बोलाउँदछ। मिलापको निम्ति प्रियहरू, तपाईँ म नम्र हुनुपर्ने हुनसक्छ, आफ्नो अहमताहरू त्याग्नुपर्ने हुनसक्छ। तपाईँ अनि मैले कतिचोटि उसको मात्र कमजोरी देखिराखेका हुन सक्छौँ, उसलाई मात्र गलत भनिराखेका हुन सक्छौँ, तर तपाईँ अनि ममा पनि त त्यही गल्ती हुनसक्छ, त्यही कमजोरी हुनसक्छ। फरक यति हो कि तपाईँ अनि मैले त्यो महसुस गर्दैनौँ, किनभने पाप स्वभावले तपाईँ अनि म यति बढी तपाईँ अनि मेरो जीवनमा असर पारेको हुन्छ। तर मिलापलाई खोज्दै गर्दाखेरि तपाईँ अनि म अरूका अयोग्यताहरू हुन सक्छन्, अरूका कमजोरीहरू हुन सक्छन्, त्यसलाई तपाईँ अनि मैले स्वीकार गर्ने बन्नुपर्छ, किनभने ख्रिस्टले तपाईँ अनि मलाई पहिला स्वीकार गर्नुभयो। यदि योग्यताको आधारमा स्वीकार गरिने हो भने त तपाईँ अनि म परमेश्वरको अगाडि कहिल्यै पनि ग्रहणयोग्य हुन सक्दैन थियो। अनि यदि ख्रिस्टले तपाईँ अनि म अयोग्यहरूलाई स्वीकार गर्नुभयो भने, मिलापमा ल्याउनु भयो भने, तपाईँ अनि म अरूसँगको मिलापको निम्ति चाहिँ किन शर्त राख्छौँ? किन पहिला त्यो यस्तो होस् अनि त्यसपछि म मिल्छु? किन यसो भन्छ त्यसलाई म क्षमा दिन सक्दिनँ? किनभने तपाईँ मेरो अहमताले तपाईँ मलाई मिलापमा आउनको निम्ति, सम्बन्ध सुधार गर्नुको निम्ति, ख्रिस्टको साक्षी बन्नको निम्ति, ख्रिस्ट जस्तै भएर जिउनलाई तपाईँ मलाई रोकिराखेको हुनसक्छ। हाम्रो निम्ति प्रश्न यो रहेको छ कि हामी यसै गरी जिराखेका छौँ, कि हामी विनम्रतामा जिराखेका छौँ र त्यो विनम्रतामा जिउँदै गर्दा हामीले मिलापलाई खोजिराखेका छौँ। मिलाप भनेको सम्झौता भनेको त होइन, तर मिलापले प्रियहरू ख्रिस्टको असल साक्षी दिन्छ। अनि के तपाईँ म त्यसै गरी जिराखेका छौँ? आफैलाई प्रश्न सोधौँ र प्रभुलाई भनौँ, प्रभु मलाई यस्तै भएर जिउन सहायता गर्नुहोस्। किन? किनभने तपाईँले त्यो गरिसक्नु भएको छ। यसकारण अब तपाईँमा रहेर म पनि गर्न सक्छु। ख्रिस्टले गर्नुभयो अब सकियो होइन, ख्रिस्टले गर्नुभयो अनि तपाईँले मलाई त्यस्तै भएर जिउनको निम्ति बोलाइएको छ। तपाईँले मेरो त्यो सिद्धता तपाईँले मैले गर्न सकेको कारण परमेश्वरको अगाडि ग्रहणयोग्य हुनलाई होइन, तर उहाँले ग्रहणयोग्य तपाईँले मलाई ग्रहण गरिसक्नु भएको कारणले अब उहाँ जस्तै भएर जिउन तपाईँले मलाई बोलाउनु भएको छ। के तपाईँले म यसै गरी जिउन तयार छौँ? आउनुहोस् प्रार्थना गरौँ।